2 सातादेखि पूर्वको झापा जिल्लामा फिल्म पाँच पाण्डवको छायाङ्कन चलिरहेको छ। बसन्त निरौलाको निर्देशनमा बनिरहेको यस फिल्ममा छायाङ्कनकै क्रममा थप दुईजना कलाकारहरूको प्रवेश भएको छ। फिल्ममा प्रशान्त ताम्राकार र इबा गिरी जोडिएका हुन्। आइतबारबाट उनीहरूले आफ्नो भागको छायाङ्कन सुरु गरिसकेका छन्। छायाङ्कन सेटबाट प्राप्त तस्बिरमा प्रशान्त जुङ्गासहित शिरमा टोपी लगाएर आकर्षक लुक्समा देखिएका छन्। त्यसैगरी इबालाई भने हल्का सेतो रङको कुर्तामा देख्न सकिन्छ। निर्माण पक्षले दुवैको भूमिकाबारे भने जानकारी गराएको छैन। अभिनयको हिसाबले इबाको यो दोस्रो फिल्म हो। कन्टेन्ट क्रिएटरको रूपमा चिनिएकी उनले नमेटिने घाउबाट फिल्ममा डेब्यू गरेकी थिइन्। नवीन श्रेष्ठ प्रस्तुतकर्ता तथा कालीरानी श्रेष्ठ निर्माता रहेको यस फिल्ममा प्रशान्त र इबासहित हरिवंश आचार्य, जितु नेपाल, आर्यन सिग्देल, महेश त्रिपाठी, सागर लम्साल बले, दिपाश्री निरौला, रजनी गुरुङ लगायत कलाकारहरूको पनि अभिनय देख्न सकिनेछ। सुशील पौडेलको कथा, पटकथा तथा संवाद लेखन रहेको फिल्मलाई श्याम तामाङले छायाङ्कन गरिरहेका छन्। निर्देशक निरौलाले फिल्मको शीर्षक पाँच पाण्डव भए पनि यो कुनै पनि धार्मिक वा पौराणिक कथामा आधारित नभएको बताएका छन्। उनका अनुसार यो पूर्ण रूपमा एक सामाजिक कथा हो। फिल्ममा महाभारतका पाँच पाण्डव युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेवको बिम्बलाई प्रयोग गर्दै समकालीन नेपाली समाजको यथार्थ कथा भनिने उनले बताएका छन्। तपाईँहरू पनि यो नयाँ बन्न लागेको फिल्म पाँच पाण्डव हेर्नका लागि कतिको उत्साहित हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।